हेलो नमस्ते everyone, welcome back to the new video. So thumbnail र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला आजको भिडियोको बारेमा। सो भोलिदेखि अर्थात् वैशाखको 16 गतेदेखि हाम्रो चाहिँ GCSPF अर्थात् सिङ्गापुर पुलिस फोर्सको सिलेक्सन चाहिँ सुरु हुन गइरहेको छ, फेज 1 सिलेक्सन। अब फेज 1 सिलेक्सनमा चाहिँ फर्स्ट दिनमा चाहिँ के के हुन्छ, हाम्रो चाहिँ के के टेस्टहरू दिनुपर्छ र कतिजना क्यान्डिडेटहरू चाहिँ क्याम्प छिर्दैछन् भन्ने बारेमा डिटेलमा भन्ने छु। त्यो कारणले गर्दा भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र तपाईँहरू चाहिँ डिटेलमा बुझ्नुहुनेछ। सो सर्वप्रथम हामी क्यान्डिडेटहरूको कुरा गरौँ। हाम्रो चाहिँ सुर्खेतदेखि चाहिँ हाम्रो 70 जना हुनुहुन्छ, जसमा चाहिँ बाँके र सुर्खेतको क्यान्डिडेटहरू हुनुहुन्छ। र त्यसै गरी हाम्रो पोखराको बिजिपी पोखराको कुरा गर्नुपर्दा चाहिँ हाम्रो 120 जना क्यान्डिडेटहरू हुनुहुन्छ, जसमा चाहिँ तनहुँको क्यान्डिडेटहरू हुनुहुन्छ। र धरानको कुरा गर्नुपर्दा चाहिँ हाम्रो 145 जना क्यान्डिडेटहरू हुनुहुन्छ, जसमा चाहिँ इलाम र झापाको हुनुहुन्छ। र त्यसै गरी हाम्रो टोटलमा चाहिँ 335 क्यान्डिडेट हुनुहुन्छ। र यसै गरी अब हाम्रो चाहिँ सेलेक्सन सुर्खेतमा चाहिँ हाम्रो 29 अप्रेलदेखि 6 मे अर्थात् वैशाख 16 गतेदेखि वैशाख 23 गतेसम्म रहेको छ। पोखरामा चाहिँ हाम्रो 29 अप्रेलदेखि 12 मे अर्थात् वैशाखको 16 गतेदेखि वैशाखको 29 गतेसम्म रहेको छ। र त्यसै गरी धरानमा चाहिँ 29 अप्रेलदेखि 15 मे अर्थात् वैशाखको 16 गतेदेखि जेठको 1 गतेसम्म रहेको छ। अब टोटल हाम्रो अब जीसीको कुरा गर्नुपर्दा चाहिँ हाम्रो टोटल अल ओभर नेपाल चाहिँ 3766 क्यान्डिडेट रहेको छ भने अब हाम्रो चाहिँ मेन अब भोलिको सेलेक्सन, भोलिको डेटमा हाम्रो सेलेक्सन छ, इम्पोर्टेन्ट के के कुराहरू छ भनेर त्यसको बारेमा डिस्कस गर्दा चाहिँ हाम्रो सुरुमा चाहिँ हाम्रो डकुमेन्ट चाहियो है। फेज 1 सेलेक्सन भनेकै मेन त डकुमेन्ट र एजुकेसनको रहेको छ, जसमा चाहिँ हाम्रो सुरुमा चाहिँ हाम्रो डकुमेन्ट, अहिले डकुमेन्टको कुरा गरौँला। सुरुमा चाहिँ हामीले 12 फुल अफ हानेको हुन पर्यो। अनि हाम्रो टेस्टमा चाहिँ एजुकेसनमा चाहिँ इङ्ग्लिस र म्याथको टेस्ट हुन्छ हैन। त्यसै गरी अब हामीले के भन्छ, PRS must then pass a basic medical test including an eye test for colour perception and depth perception. यो बारेमा म चाहिँ भिडियो डिटेलमा चाहिँ अगाडि भइसकेको छु। अब यदि त्यो हेरेको छैन भने हेर्न सक्नुहुन्छ, माथि आई आइकनमा पनि आएको होला। सो अब हाम्रो डकुमेन्टको कुरा गर्नुपर्दा चाहिँ हाम्रो के के छ त भन्दाखेरि अब सुरुमा चाहिँ हाम्रो PRS must bring original and one sided A4 photocopy of भनेछ है। अब तिमीले चाहिँ के गर्नु पर्यो त, ओरिजिनल पनि लैजानु पर्यो, त्यसका साथसाथै हामीले के गर्नु पर्यो त, A4 साइजमा चाहिँ फोटोकपी गरेर लैजानु पर्यो। अब जसमा चाहिँ हाम्रो एनपिपी भइहाल्यो, नागरिकता, त्यसपछि हाम्रो पासपोर्ट, ई पासपोर्ट, अनि त्यसपछि कास्ट भेरिफिकेसन if applicable. यो भनेको चाहिँ कस्तो भन्दाखेरि तिम्रो बाबाकोमा चाहिँ थापा मगर छ अनि तिम्रोमा चाहिँ थापा अथवा मगर मात्रै छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ कास्ट भेरिफिकेसन चाहियो। अब migration certificate if applicable, for example when the application district and permanent residency as per the NPP issue date district are different भनेको तिम्रो चाहिँ एप्लिकेसन फर्म भरेको जिल्ला र तिम्रो नागरिकतामा चाहिँ जिल्ला फरक छ भने त्यस्तो अवस्थामा माइग्रेसन सर्टिफिकेट भन्नुको मतलब बसाइसराई है। अब त्यसै गरी अब अर्को प्यारेन्ट्स एनपिपी भइहाल्यो होइन, बाबाको र आमाको, अनि जसमा चाहिँ हाम्रो तिम्रो आमाको नागरिकतामा चाहिँ बाबाको नाम अथवा बाबाको नागरिकतामा चाहिँ आमाको नाम छैन भने त्यो बेलामा पनि तिम्रो बाबा र आमाको चाहिँ के चाहियो त, विवादता प्रमाणपत्र चाहियो। अब त्यसै गरी एजुकेसन सर्टिफिकेटको कुरा गर्नुपर्दा चाहिँ एससी इक्जामिनेसन मार्कसिट भयो, अनि सर्टिफिकेट एन्ड क्यारेक्टर सर्टिफिकेट, अनि भर्खर एससी दिएर बसेको भाइहरूको लागि चाहिँ प्रवेश पत्र चाहिँ लगेर गएको हुनु पर्यो, नत्र भने हामीलाई चाहिँ सेलेक्सनमा भाग हुन दिनुहुने छैन है। अब त्यसै गरी अब कम्प्लिट एप्लिकेसन फर्म है, के छ यहाँ एप्लिकेसन फर्म, जसमा चाहिँ तिमीले यहाँ गएर पनि डाउनलोड गर्न सक्छ। अझै GCSPF को लागि मात्रै कुरा गरे RI 26 application form for GCSPF। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ यहाँ हाम्रो इन्टेक 2026 चाहिँ लेखेको हुनु पऱ्यो है। लास्ट इयरको इन्टेक 2025 को चाहिँ हुन भएन, त्यस्तो भने फेरि रिजेक्ट हुन्छ। अब त्यो भयो। अब एप्लिकेसन फर्ममा चाहिँ हाम्रो GCSPF चाहिँ एउटा मात्रै लैजानु पर्ने हुन्छ। अब यो privacy and policy and declaration form चाहिँ लैजानु पर्दैन है GCSPF है। अब यो भइसकेपछि तिम्रो एप्लिकेसन फर्ममा चाहिँ हामीले पक्का के गर्नु पर्यो त, एउटा यहाँ 35 into 45 mm को फोटो टाँसेर हामी चाहिँ डिटेलमा यो फर्म चाहिँ भरेर लगेको हुनु पर्यो। फर्म कसरी भर्ने भन्ने बारेमा भिडियो चाहिँ मैले अलरेडी बनाइसकेको छु, त्यहाँ हेरेको छैन भने त्यहाँ हेर्न सक्छ। अब यो भइसकेपछि अब हामीले के गर्ने त भन्दाखेरि क्याम्पमा जाने बेला चाहिँ सर्वप्रथम हाम्रो कल फरवर्ड लिस्ट हो, कल फरवर्ड लिस्टमा चाहिँ हाम्रो नाम चाहिँ कति नम्बरमा छ, सिरियल नम्बर, जस्तै यहाँ चाहिँ कति छ, अगाडि चाहिँ सिरियल नम्बर छ, पछाडि चाहिँ अर्गनाइजेसन छ अनि युनिक कोड छ। युनिक कोड चाहिँ त्यति इम्पोर्टेन्ट छैन जस्तो लाग्छ, तर हाम्रो चाहिँ मेन भनेको हाम्रो सिरियल नम्बर र लास्टको एनपिपी नम्बर चाहिँ सोधेको हुन्छ है त्यहाँ चाहिँ। त्यो भएको कारणले गर्दा तिम्रो चाहिँ पक्का आफ्नो सिरियल नम्बर र एनपिपी नम्बर चाहिँ हेरेर जाने फर्स्ट कुरा है क्याम्प जानुभन्दा अगाडि। अब अर्को मेन कुरा चाहिँ हाम्रो के छ भन्दाखेरि हामी चाहिँ 7 बजेभित्र चाहिँ बिहानको चाहिँ 7 बजेभित्र चाहिँ हामी त्यहाँ क्याम्प पुगिसक्नु पर्यो। अगाडि चाहिँ हाम्रो लाइनहरू लगाएको हुन्छ अनि त्यसपछि चाहिँ हामीलाई ब्रिफिङ दिएर हाम्रो त्यो दिनको सिलेक्सन चाहिँ सुरु हुन्छ। अनि अर्को मेन इम्पोर्टेन्ट कुरा चाहिँ हामीले क्याम्पमा जाने बेला चाहिँ कुनै पनि प्रकारको त्यस्तो हेभी लुगाहरू जस्तै प्यान्ट सर्टहरू त्यस्तो ड्रेसअपमा चाहिँ जानु भएन। हामी चाहिँ फर्मल्ली नर्मल्ली हाम्रो स्पोर्टी टाइपमा जस्तै जाँगे टी सर्टहरू लगाएर जाने। क्लियर ब्यागमा चाहिँ हाम्रो पक्का डकुमेन्टहरू हुनुपर्नेछ र हाम्रो सबै डकुमेन्टको चाहिँ के चाहियो त A4 साइजमा फोटोकपी चाहियो। मैले बारम्बार पनि सम्झाइरहेको छु भाइहरूलाई चाहिँ। र अब पहिला ब्रिफिङमा भनेअनुसार तिम्रो एजुकेसनको मार्क पनि फेज वान सेलेक्सनमै भनिदिनु हुनेछ जहाँसम्म लाग्छ। सो मैले अहिले फेरि पनि केटाहरूलाई बेस्ट अफ लक भन्न चाहेँ र राम्रोसित दिनु नआत्तिएर। म्याथ र इङ्ग्लिसको क्वेसनहरू सब चाहिँ गर्ने बेला चाहिँ कस्तो तरिकाले गर्नु भन्दाखेरि तिम्रो चाहिँ इजीलाई पहिला गर्नु भने हार्डलाई चाहिँ पछि छोड्नु है, किनकि तिम्रो पहिला हार्डलाई गर्न ट्राई गर्यो भने तिम्रो टाइम चाहिँ वेस्ट हुन्छ। त्यो भएको कारणले गर्दा तिमीले पछि जाने क्वेसन पनि छुट्न सक्छ। त्यो भएको कारणले गर्दा तिमीले चाहिँ इजीलाई चाहिँ पहिला गर्ने अनि हार्डलाई चाहिँ पछि गर्ने। र यो खालको छ एजुकेसन इङ्ग्लिसको चाहिँ है, इजी नै छ। तिम्रो चाहिँ पक्का अब अहिलेसम्म प्रिपेयर गरेको चाहिँ देखाउने दिन चाहिँ भोलि आएको छ है। अनि म्याथको पनि यो खालको छ। अनि म्याथमा चाहिँ हाम्रो यतापट्टि चाहिँ एन्सर सायद जहाँसम्म लाग्छ भित्र चाहिँ बक्स भएको आउँछ होला, तिमी चाहिँ भित्र पक्का बक्सभित्र लेख्नु पऱ्यो है। अनि हाम्रो चाहिँ यहाँ नेम इन ब्लक लेटर भन्ने छ। इन्स्ट्रक्सन चाहिँ पक्का सुरुमा चाहिँ पेपर पाउने बित्तिकै तिम्रो चाहिँ इन्स्ट्रक्सन चाहिँ हेर्नु पऱ्यो है, सुरुमा त्यो हतार भएर सल्भ गर्नेतिर चाहिँ नलाग। अनि हाम्रो क्यालकुलेसन चाहिँ राम्रोसँग गर्ने है, इजी हिसाबले हाम्रो बिग्रिन्छ कि, किनकि हामीलाई ओभर कन्फिडेन्ट हुन्छ होइन। अनि हामी त यो त जानिहाल्छ भनेर त्यसलाई वास्ता पनि गरिन्न, त्यत्तिकै गरिन्छ। त्यो भएको कारणले गर्दा हामीलाई इजी हिसाबलाई पनि ध्यान दिएर अलि अन्डरस्ट्यान्ड भएर बल्ल गर्ने है। ल आजको भिडियो चाहिँ यति नै छ। फेरि पनि बेस्ट अफ लक भाइहरूलाई भन्न चाहेँ, 335जना भाइहरूलाई सबैलाई बेस्ट अफ लक भन्न चाहेँ। So thanks for watching, see you next video.